नमस्कार, गोर्खा च्यानलमा तपाईहरुलाई स्वागत छ। हिलटप युवा संघका युवाहरूले युवा कलाकारहरूलाई नै लिएर सँगसँगै कालिम्पोङका लोकल आर्टिस्टहरू जसले प्लेटफर्म पनि पाएका छैनन् उनीहरूलाई पनि त्यसै एकै प्लेटफर्ममा जो प्रख्यात नम्बर 1 नेपालका ऱ्यापर भिटेन सँगसँगै एउटै स्टेजमा उहाँहरूले उभ्याउने कोसिस गरेका छन्। र यो कार्यक्रम भोलिको दिन कस्तो हुने हो, कस्तो रिजल्ट पाउने हो, त्यो तपाईहरुले भोलिको दिनमै थाहा पाउनुहुनेछ। तर अहिले भने हामी केही क्षणमा अतिथि कलाकार भिटेन अर्थात् समीर घिसिङलाई हामी तपाईहरुको समक्ष राखी यो ऱ्यापर अर्थात् ऱ्याप गीतले अहिलेको नौजवानलाई किन उनीहरूलाई एकदम क्रेज बढिरहेको छ र ऱ्याप गाउँदा के कस्तो छवि बन्दछ, हामी क्वेसन राखेर एन्सर तपाईहरुले उनीहरूकै मुखबाट स्वयं पाउनुहुनेछ। र प्रतीक्षा साँच्नुहोस्, भिटेन अर्थात् समीर घिसिङ नम्बर 1 नेपाली ऱ्यापरको केही क्षणपछि अन्तर्वार्ता गोर्खा च्यानलबाट सिधा प्रसारण हुनेछ। र तपाईहरुलाई थाहा छ भोलि 11 तारिक जनवरी 2020 मा जुन चाहिँ कालिम्पोङका हिलटप सङ्घका युवा भाइहरूले एउटा भव्य कार्यक्रम मेला ग्राउन्डमा राखिएको छ। विभिन्न संस्थाहरूले विभिन्न कलाकारहरूलाई कालिम्पोङमा निम्त्याएर उनीहरूलाई अझ उहाँहरूलाई प्रख्यात बनाउने एउटा चलन नै भएको जस्तो सुन्नमा तपाईहरुले पनि पाएकै होला। र हरेक कलाकारहरू कालिम्पोङमा आउन रुचाउँछन्, किनभने कालिम्पोङमा जब कलाकारहरूले पाइला चाल्छन् उनीहरूको त्यो जुन चाहिँ उहाँहरूको एउटा ट्यालेन्टमाथि अझै सुनमा सुगन्धित थपे झैँ उहाँहरूलाई एउटा आशीर्वाद झैँ कालिम्पोङका जति पनि दर्शकवृन्दहरूले रुचाउँछन् उनीहरूलाई आशीर्वाद पाएको झैँ कलाकारहरूले बुजुर्ग अर्थात् सिनियर कलाकारहरूले भनेर गएका छन्। र त्यस्तै प्रकारले हिलटप युवा सङ्घका युवा सङ्घहरूले युवाहरूलाई नै उहाँहरूले समेटेर युवा एउटा प्रख्यात कलाकार नेपालको सुन्नमा आएको छ नेपाली टप नम्बर 1 ऱ्यापर भिटेन र उहाँ अहिले भर्खरै कालिम्पोङ आइसक्नु भएको छ। र हिलटपका युवा सङ्घका सेक्रेटरी हामी माझ हुनुहुन्छ। तपाईँलाई गोर्खा च्यानल कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद। नमस्ते सबैलाई।
र तपाईँलाई पनि ढुक्क लाग्यो होला।
हजुर, भाइ आएर एकदमै ढुक्क लाग्यो। भाइलाई के असुविधा त बाटोमा भएन होला?
छैन।
हजुर।
र हिलटप युवा सङ्घले युवाहरूलाई नै समेटेर अनि युवा कलाकारलाई ल्याउने उद्देश्य किन?
विशेष हामी युवाहरूले यस्ता नौलो युवा प्रतिभा हाम्रो एकदमै नेपालको चर्चित नम्बर 1 ऱ्यापर हाम्रो भिटेन भाइ समीर घिसिङ भाइ हामी माझमा आएर हाम्रो मनोबल पनि बढेको छ। अन्त आउँदो हाम्रो जति पनि भाइहरू छ कालिम्पोङको अहिले नयाँ आर्टिस्ट एउटा जो छ उनीहरूको प्रतिभा त छ नि, तर एउटा प्लेटफर्म छैन होइन। अन्त भोलिको जुन हाम्रो प्रोग्राम छ त्यसमा हाम्रो नौलो भाइहरूले जो प्रतिभा उनीहरूको लुकेर जो बसेको छ हाम्रो प्रतिभाहरू उनीहरूलाई हामी खोजेर पनि निकाल्ने हाम्रो प्रयास हाम्रो हिलटप युवा सङ्घको। अनि साथसाथै हाम्रो भिटेन भाइलाई ल्याउनुको मेन उद्देश्य चाहिँ भाइको अब जुन एउटा कला छ त्यो कलामा प्रेरित हुने हाम्रो जति पनि भाइहरू छन् उनीहरूको निम्ति चाहिँ एउटा प्रेरणाको स्रोत पनि भनौँ भाइलाई। अन्त भाइलाई कालिम्पोङमा धेरै धेरै स्वागत छ।
Thank you.
र अहिले भर्खरै मैले हिलटप युवा सङ्घका सेक्रेटरीले के भन्नुभयो तपाईँले सुन्नुभयो। र अहिले म हाम्रो गोर्खा च्यानलको यस कार्यक्रममा भिटेन समीर घिसिङलाई स्वागत गर्दछु।
Thank you.
समीरज्यू, धेरै कलाकारहरू कालिम्पोङमा आउन रुचाउँछन् अनि कोसिस पनि गर्छन् खुबै, आफैले पनि कसैले हामीलाई निम्त्याए पनि हुन्थ्यो भन्ने कुरा छ। किनभने उहिले उहिले जति पनि कलाकारहरू आउनुभयो उहाँहरू प्रख्यातमाथि अझ प्रख्यात भएको अनुभव गर्नुभयो आफ्टर the programme कालिम्पोङमा गरेपछि अन्य ठाउँभन्दा पनि विशेष कालिम्पोङमा। र तपाईँलाई कालिम्पोङमा निम्ताउँदा कस्तो अनुभव गर्नुभएको छ र अनि के तपाईँले आशा व्यक्त गर्नुभएको छ?
त्यही त, अब राम्रै होस् भन्ने सोचिरहेको छु होइन। त्यही सोचेर नै अब आउनु मन लाग्यो हो, राम्रै हुन्छ भन्ने कुराले त्यो हो। अनि जुन चाहिँ अब दाइले अघि भन्नुभयो नि, कुरा गर्नुभयो नि, अब यङ यङ केटाहरू होइन, मैले पनि देखिरहेको हुन्छु, हेरिरहेको हुन्छु म ऱ्याप म्युजिक होइन। अब हामी अब हिपहप ऱ्याप म्युजिक गरेपछि अब हाम्रो यता यो साइड हुन्छ नि, यो साइडमाबाट पनि मैले हेरेर हुन्छु, निस्किरहेछ, सबले गरिरहेछ अब ब्याटलहरू, ऱ्याप ब्याटल दार्जिलिङतिर, हाम्रो कालिम्पोङ, सिक्किमदेखि होइन, सब चारैतिर छ, ग्रो अप भइरहेछ। अनि त्यो देख्दाखेरि पनि अब आउनु मन लाग्ने कि त्यही कुराले गर्दाखेरि पनि। अनि प्यासन भएको मान्छेहरू छ यहाँ होइन, कसैले राम्रो गर्छ भने अब मबाट पनि केही सपोर्ट हुन्छ कि, अब एकअर्कामा एउटा भाइब्स, नेटवर्क कनेक्सन होस् भन्ने खालको कुरा हो मेरो पनि। त्यो अनुसारले पनि एउटा प्रोग्राम मात्र नभएर एउटा भिजिट, एउटा हन्टिङ हुन्छ नि त, एउटा आर्टिस्ट हन्टिङ हिसाबले पनि अब म।
तपाईँलाई पनि अन्य कलाकार जस्तो कालिम्पोङमा पर्फर्म गर्नु चाहिँ इच्छा चाहिँ थियो?
अँ, इच्छा त थियो, त्यही भएर।
कसैले बोलाए पनि हुन्थ्यो जस्तो के सोच्नु भएको
त्यस्तो त केही सोचेको त थिइनँ, तर अब सोच्दाखेरि अब आफूले अब जानुपर्छ भन्ने हिसाबले एउटा आफ्नै जस्तो लाग्छ क्या, त्यो हिसाबले पनि आउन मन लाग्यो हजुर।
समीर घिसिङ तपाईँको खास नाम होइन, त V10 है, त V10 Samir घिसिङदेखि किन बन्यो?
अब
सर्टकटमा भन्नुहोस्।
ए होइन, अब किन बने के भयो होइन, त्यो आफसे आफ भएको कुरा हो होइन, जस अब।
कतै अमेरिकामा पुगेपछि राम बदलेर पैसा कमाएपछि रोमियो हुन्छ नि, कतै समीर घिसिङले पनि पैसा कमाएर V10 त भएको होइन?
त्यस्तो होइन, यो अब तपाईँहरूले दाइहरूले बनाइदिएको क्या मलाई होइन, मैले त जस्ट केही गरेको छैन यहाँ, म म्युजिक गर्छु भनेर हिँडे मात्र हो।
V10ले नै भनेर तपाईँलाई विशेष तपाईँको असली नामभन्दा चिन्ने गर्छ नि है, V10 कसैले राखेको कि या त यो एउटा समीर घिसिङ चाहिँ ऱ्यापमा ऱ्यापर हुँदाखेरि नाम नसुहाएको जस्तो लागेर चाहिँ चेन्ज गरिएको?
होइन, अब यो रियल नेम त अब राख्दैन क्या कसैले पनि, अब अलि हिपहप भनेपछि अलि स्वैग पनि हुन्छ क्या, त्यहाँनिर स्टाइल हुन्छ नि त होइन, त्यसले गर्दाखेरि पनि स्टेज नेम अलिक फरकै हुन्छ सबैजना।
स्टेज नेम तपाईँले परिणत गर्नुभएको। ओके, अच्छा, अब ऱ्यापर विभिन्न क्षेत्रमा आफ्नो आफ्नो दर्जामा छन्, आफ्नो आफ्नो हिसाबले नाम कमाइरहेछन् है। अहिले तपाईँको नाम धेरै अब नयाँ पिँढीहरूले एकदम रुचाइरहेको छ, कालिम्पोङमा पनि क्रेज बढिरहेको छ। तपाईँ आउनुभयो भएन, भोलि प्रोग्राम छ है, त्यसैले म तपाईँलाई आइपुग्यो भनेर एउटा इन्टरभ्यू लिएको कारण चाहिँ एउटा तपाईँको प्रेजेन्स देखाउनु खोजेको हो गोर्खा च्यानलबाट है। र हिलटपका दाजुभाइहरूले जुन एउटा तपाईँ सँगसँगै नौ कलाकारहरूलाई पनि एउटा प्लेटफर्म दिन सोच्नु भएको छ है, र त्यो एउटा विश्वासजनक सूचना दिनलाई तपाईँलाई अहिले केही समय हामीले लिन चाहेको मात्र हौँ। तर यही समयमा हामी तपाईँ केही जान्न खोज्दा ऱ्याप भन्दाखेरि अब धेरै पप सङ्ग छ है, अब हेभी रक, रक, सेन्टिमेन्टल, अब थुप्रै गीतहरू छ, तर अब अहिले त अहिलेको जमानामा ऱ्याप छ। तर कति अभिभावकहरूले, नानीहरूले आमा बाउलाई हामी ऱ्याप गाउँछौँ, ऱ्याप सिक्छौँ, प्रमोट गरिदिउँ भन्छ, तर त्यो ऱ्याप सङमा जुन चाहिँ कतिवटा कुराहरू स्ल्याङ वर्डहरू हुन्छन्, त्यसले गर्दा अभिभावकहरूले त्यति रुचाउँदैन अनि उनीहरूलाई अगाडि बढ्नु पनि पाएको छैन। त यसलाई मिसकन्सेप्टलाई चाहिँ कसरी हटाउनु सक्नुहुन्छ भोलिको दिनमा, जुन चाहिँ ऱ्याप कस्तो प्रकारको गाउनुहुनेछ?
होइन, अब मैले हटाएर कसैले नै हटाएर हटिने कुरै होइन क्या यो, किनकि अब हिपहप के हो त, अब त्यही हो क्या, हुन्छ नि, जुन स्ल्याङ एउटा सिधा हो क्या, त्यही हो क्या। अब त्यसले गर्दाखेरि अब लाग्छ, नराम्रो लाग्छ होइन प्यारेन्ट्सहरूलाई होइन, अब त्यो चाहिँ जसलाई नराम्रो लाग्यो उसले नै बुझ्नु पऱ्यो क्या, अब यसलाई कसरी लिने हो भनेर। हामीले फोर्स गरेर नारा जुलुस गरेर त्यो केही सङ्घ सङ्घ खोलेर यस्तो हुन्छ नि, युनिटी एउटा निकालेर चाहिँ लाइक त्यो हटाउँछु भनेर चाहिँ आउँदाखेरि चाहिँ अलिकति रङ नै हुनसक्छ, किनकि टाइम वेस्ट पनि हो त्यसको लागि, त्यो मान्छेले आफैले बुझिदिनुपर्छ यसलाई।
इङ्ग्लिसमा जुन चाहिँ इङ्ग्लिसमा चाहिँ अब कतिवटा स्ल्याङ वर्ड गर्दा त्यति अब माइने लिँदैन, इङ्ग्लिसको ए भन्छ चल्यो भन्छ, तर नेपालीमा कतिवटा अब ऱ्यापमा के ऱ्याप सङमा चाहिँ त्यसो स्ल्याङ वर्ड युजै गर्नुपर्छ कि कुनै चेन्जेस पनि एउटा कुनै खुबी पनि छ ऱ्याप सङले चाहिँ अगाडि के यसमा मान्यता के दिन्छ ऱ्यापले, ऱ्यापलाई फलो गरेर गयो भने ऱ्यापलाई जुन चाहिँ मिसकन्सेप्ट हेरेको छ यसमा सही ढङ्गमा हेर्नु भने कस्तो प्रकारले लिनुपर्छ, किन ऱ्याप सङमा स्ल्याङ वर्ड हुनु अनिवार्य छ?
छैन, त्यस्तो त छैन, त्यो नगरिकन पनि दामी हुन्छ होइन, म्युजिक हो, अब सुन्दाखेरि मिठो सुन्नु पऱ्यो होइन, अब सबै थोक लिरिक्सदेखि लिएर होइन, भन्नु खोजेको कुरा के छ होइन, प्रपरली एउटा कन्टेन्टमा भन्नु खोजेको चाहिँ कुरा के छ त्यो मिनिङफुल हुनुपर्छ होइन, त्यही हो। अब जबरजस्ती स्ल्याङ नै युज गरेर पनि मजा आउँदैन क्या, अब त्यस्तो स्ल्याङहरू त्यति नबोल्ने मान्छे छ अरे, तर उसले अब ऱ्याप हान्दैछ भनेर उसले अब चाहिँ म युज गर्छु भने त्यसरी आउँदाखेरि उसको नेचुरल पनि हुन्न क्या। अब स्ल्याङ युज गर्नेले गरिदिइहाल्छ, किनकि उसले नर्मली बोलिरहेछ स्ल्याङ होइन, त्यस्तोले गर्ने हो, सबैले गर्नैपर्छ भन्ने छैन, नगरिकन पनि राम्रो हुनसक्छ। जस मेन चाहिँ म्युजिक हो होइन।
अन्त भोलिको दिनमा अब गण्यमान्य व्यक्तिहरू पनि आउनुहुन्छन् है, कालिम्पोङमा अभिभावकहरू पनि अवश्य आउनुहुन्छ, किनभने अब नानीहरू मात्रै पनि होइन, अब अहिले अभिभावकहरूले पनि कतिले यो ऱ्याप सङ चाहिँ के हो भनेर टेस्ट लिन सायदै भोलि आउँछन्। तपाईँको प्रस्तुति भोलिको लागि कस्तो प्रकारको हुनेछ?
अब त्यस्तो हुन्छ भने म त्यही अनुसारले म म्यानेज गरेर लान्छु होइन। सबैजनालाई हेर्नु पऱ्यो नि त होइन। अब त्यहाँनिर गएर ए केटाकेटीहरूको लागि वाइल्ड हुन्छ नि, अब गरेर नि भएन। यदि त्यस्तो हुन्छ भने त्यसलाई म ह्यान्डल गर्न सक्छु, मसँग क्रिएसनहरू छ सबै थरी, म त्यसलाई म्यानेज गरेर त्यसमा अब अलिकति सेटअप गरेर म प्रेजेन्ट हुन्छु त्यस्तो छ भने।
भोलि कार्यक्रममा तपाईँ आउनुहुन्छ है, र तपाईँले सिचुएसन गेस्ट हेरेर प्रस्तुति दिनुहुन्छ है, र तपाईँलाई जसरी अरू अन्य जग्गामा तपाईँलाई रुचायो, आशा राख्छौँ कि कालिम्पोङको हिलटप युवा सङ्घका जुन दाजुभाइले कार्यक्रम राखेको छ सफलतापूर्वक हुन्छ भन्ने। तपाईँलाई पनि धन्यवाद अनि शुभकामना दिन्छु, अनि तपाईँलाई पनि शुभकामना दिन्छु। र तपाईँले एउटा समय दिनुभएकोमा गोर्खा च्यानल तपाईँलाई धेरै धेरै धन्यवाद। लास्ट तपाईँ आज आइपुग्नुभयो है, र गोर्खा च्यानलबाट अहिले यो सिधा प्रसारण हुनेछ केही क्षणमा, त भ्युवर्सहरूलाई भोलिको निम्ति निम्ताउनु पर्दा के भन्नुहुन्छ?
त्यही हो, सबैजना अब आइदिनु होला होइन। त्यही हो, सपोर्ट गर्नुपर्छ होइन। मैले पनि सपोर्ट गर्न आएको यहाँ, अब एकअर्कालाई नै गर्ने हो होइन सपोर्ट। त्यसरी नै अब यहाँ अब दिदीले बोलाउनु भयो होइन, अब आएर अब केही हिपहपको ऱ्यापको बारेमा केही सोध्नुभयो, मलाई नि भन्न पाएँ मैले पनि होइन। कति पोजिटिभ कुराहरू आफूलाई पनि फिल भयो मलाई बोल्दाखेरि। Thank you त्यसको लागि दिदी होइन। त्यस भोलिको प्रोग्राम अब राम्रै होस् होइन दाइ,
दामी हुन्छ,
राम्रै होस्। म मेरो 100% दिन्छु होइन, म मेरो 100% नै दिन्छु। अब हामी सबजनाले 100% दिदिउँ, सबजनाले तपाईँले पनि दिइदिनु होला होइन, जो जो आउनुहुन्छ होइन, सबैजना आइदिनुहोस् होला, एकदम दामी गर्नुपर्छ।
Thank you very much. र 100% कलाकार उहाँले समीर घिसिङज्यू अथवा भिटेनले दिनुहुन्छ भने सँगसँगै जो हिलटपका दाजुभाइहरूले जुन प्रयत्न गरेको छ यो कार्यक्रम अवश्य तपाईँहरूको पनि भूमिका रहन्छ कि जिम्मेवारी रहन्छ कि शान्तिमय ढङ्गमा अनि पोजिटिभ थट्स लिएर पोजिटिभ थट्समै यो कार्यक्रम सफलता गर्ने कलाकार सँगसँगै तपाईँ दर्शकहरूको पनि हातमा रहेको बुझिन्छ। म सन्ध्या प्रधान, गोर्खा च्यानल कालिम्पोङबाट। धन्यवाद। Thank you. Thank you.